पार्टीलाई छिटोभन्दा छिटो एकीकृत गराउने जुन नीति लिएको थियो त्यो नीति अन्तर्गत हामीले यो काम सम्पन्न गरेका छौँ र सँगसँगै हामी अब जननिर्वाचित जनप्रतिनिधिहरूका कामहरू, सुशासन, जनताप्रतिको प्रतिबद्धता, देशप्रतिको कटिबद्धताको नीति अनुरूप अगाडि बढुन् भन्ने मनसायबाट प्रशिक्षणका कार्यक्रमहरू पनि निकट भविष्यमा गर्नुपर्छ भन्ने धारणा हामी राखिरहेका छौँ। हामीले भर्खरै नेपाल सरकारले ल्याएको बजेटमा पनि हाम्रा जति पनि यहाँ आयोजनाहरू छन् ती आयोजना प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्छ र त्यो सँगसँगै सुदूरपश्चिम प्रदेश जसरी विगत कालदेखि यसका भौतिक संरचनाहरूको निर्माणदेखि लिएर शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा, पर्यटनका क्षेत्रमा थप लगानी गर्नुपर्ने आवश्यकतामा रहेको छ। सरकारको तर्फबाट तदनुकूल सोच राख्नुपर्छ भन्ने कुरा हामी भन्दै आएका छौँ, चाहे त्यो संसदमा होस्, चाहे पार्टीका आन्तरिक सङ्गठनहरूमा होस् वा यहाँबाट हो, हामीले त्यो भन्दै आएका छौँ। र अब आगामी दिनमा यतातर्फ सबैको ध्यान जानुपर्छ भन्ने हाम्रो धारणा छ। प्रदेश सरकारले पनि नौवै जिल्लामा आफ्नो बजेट विन्यास गर्दाखेरि पछाडि परेका क्षेत्र, समुदाय र त्यहाँका ज्वलन्त समस्याहरू समाधान गर्ने र जनताका आवश्यकता पुरा गर्ने त्यो दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। विगतका हाम्रा घोषणापत्रहरूलाई हामीले मूलभूत आधार बनाउनुपर्छ भन्ने मान्यता राखेका छौँ र हामी अहिलेको यो सन्दर्भमा जे जति समसामयिक विषयहरू अरू उठ्ने गरेका छन् ती सम्पूर्ण विषयहरूमा पार्टीको सामूहिक बल, बुद्धि, विवेकबाट हामीले समाधान गर्दै जानुपर्छ। यो देशले अब राजनीतिक स्थायित्वको खोजी गरेको छ। राजनीतिक स्थायित्वको अभावमा विगतमा जसरी हाम्रा साधन स्रोतहरू हामीले राम्ररी प्रयोग गर्न सकेनौँ, अब सरकार त यसै पनि झन्डै दुई तिहाई बहुमत प्राप्त छँदैछ, त्यसको सँगसँगै राजनीतिक वातावरणलाई पनि स्थायित्व प्रदान गर्नुपर्छ। त्यसो भएपछि सरकारले पनि काम गर्ने ढुक्क वातावरण प्राप्त गर्छ भन्ने हामीले सोचेका छौँ र हाम्रो दृष्टिकोण त्यो रहेको छ। विगतमा हामी सबैलाई थाहा छँदैछ, हाम्रो देश लामो द्वन्द्व, राजनीतिक अस्थिरताबाट गुज्रेको छ। यो धेरै लामो द्वन्द्व र अस्थिरताले गर्दा हाम्रा कतिपय राष्ट्रिय सन्दर्भहरू पनि अप्ठ्यारामा परेका छन् र हामी भारत र चीन जस्ता विशाल देशहरूको बिचमा जुन भूराजनीति हाम्रो देशको छ, यो देशमा झनै राजनीतिक स्थायित्वको धेरै ठुलो महत्त्व छ, जनताको एकताको महत्त्व छ, पार्टीको एकताको महत्त्व छ भन्ने कुरामा हाम्रो पार्टीले जहिले पनि जोड दिँदै आएको छ। अहिले पनि हामीले त्यसमा जोड दिएका छौँ। यसको उद्देश्य के हो त भने हामी अब यो देशलाई साँच्चीकै समृद्धिको बाटोमा अगाडि बढाउने, जनताको जीवनलाई राम्रो बनाउने र हाम्रो गरिबी, अभाव, रोगले आक्रान्त जनतालाई त्यसबाट मुक्त गरेर हामीले अगाडि जानुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। यस सन्दर्भमा पत्रकार जगतबाट पनि धेरै लामोदेखि सकारात्मक योगदान हुँदै आएको छ। तपाईँहरूको एउटा सम्भावित प्रश्न आउन सक्छ मलाई, त्यो प्रेस काउन्सिल के हो भनेर प्रश्न आउन सक्दछ। हामी नेपालको संविधानको दृष्टिकोणबाट पनि सरकारका नीतिहरू र हाम्रो पार्टीको नीति सबै दृष्टिकोणबाट हामी स्वतन्त्र प्रेसको पक्षमा छौँ। हामी सञ्चार जगत भनेको अत्यन्त महत्त्वपूर्ण, जनतालाई सचेत गर्ने, जागरुक गर्ने, तथ्य कुराको जानकारी गर्ने, गराउने यस्तो महत्त्वपूर्ण राज्यको एउटा अङ्ग भएको हुनाले यसको अधिकार कुण्ठित हुने भन्ने कुरा प्रश्नै उठ्दैन। हामी जहिले पनि त्यो कुराको पक्षमा छौँ, अहिले पनि त्यो कुराको पक्षमा छौँ। यदि कुनै प्रावधान, कुनै शब्द, वाक्यले कहीँ त्यो कुरा सच्याउनु पर्ने, परिमार्जन गर्नुपर्ने आवश्यकता छ भने त्यो परिमार्जित हुन सक्छन् भनेर सरकारमा बस्ने मन्त्रीहरूले नै भनेको हामीले सुनेका छौँ। यद्यपि त्यो कुन प्रक्रियाबाट हुन्छ, कस्तो हुन्छ, त्यो त सरकारले जान्ने कुरा हो र सरकारमा रहने साथीहरूले त्यसलाई हेर्नु होला। हामी त्यो पक्षमा छौँ र त्यस्तै गरेर हाम्रो सांस्कृतिक सम्पदाहरू, हाम्रो राष्ट्रको संस्कृति, हाम्रो आफ्नोपन जहिले पनि राष्ट्रको स्वतन्त्रताको लागि आवश्यक हुन्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। त्यसमा अहिले तपाईँहरूको पनि त्यो सम्भावित एउटा प्रश्न आउन सक्छ भनेर मैले सुरुमै भनिदिइहालेँ। गुठीको कुरा आउन सक्दछ। गुठीहरू विभिन्न प्रकारका छन्। अब विभिन्न प्रकारका गुठीहरूलाई विभिन्न प्रकारले कानुनले कसरी हेर्छ भन्ने त्यहाँ कानुन व्यवस्था छ। अब त्यसमा कुनै हाम्रो संस्कृति, हाम्रो आफ्नो जुन स्वत्व भन्छ, जुन हाम्रो राष्ट्रको लागि हामीले लामो समयदेखि हाम्रो राष्ट्रको आफ्नोपन छ, अब त्यसमा कहीँ कतै केही मैले त पढ्न पाएको छैन त्यो हेर्नुहोस्, किनभने त्यो कुरा अगाडि आउँदा हामी सुदूरपश्चिमतिर आइसकेका थियौँ। हामी लगातार आफ्नो कार्यक्रममा छौँ, मैले त पढेको पनि छैन, नहेरेर त्यत्तिकै टिप्पणी गर्नु त्यति उचित पनि हुँदैन। जे होस्, हामीले एकातर्फ त्यसलाई व्यवस्थापन गर्नुपर्छ भने अर्कोतर्फ हाम्रो संस्कृति र आफ्नोपनमा कुनै आघात नपरोस् भनेर हेर्नै पर्छ। सरकारले अवश्य पनि त्यता ध्यान दिएको होला भन्ने मलाई विश्वास छ। अब माग उठाउने मान्छेहरूले कुन दृष्टिकोणबाट उठाएका छन् त्यो छलफल होला। आजको यो लोकतान्त्रिक प्रणालीमा हामीले छलफलबाट राम्रो कुराको पक्षपोषण गर्ने, केही कमी छन् भने सच्याउने, यही प्रक्रियाबाट अगाडि जाने हो। हाम्रो संविधानमा मौलिक अधिकार, हाम्रा स्वतन्त्रताका अधिकारहरू र अरू व्यवस्थापन गर्ने कुराहरू पनि यही कुराबाट निर्देशित छन्। र यसरी प्रेस सङ्गठनको तर्फबाट जुन साथीहरूले यो पत्रकार भेटघाटको कार्यक्रमको आयोजना गर्नुभयो, म धन्यवाद दिन चाहन्छु।